नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक दोस्रो पत्र इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी सेट 3 समाधान खण्ड क राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी भिडियो अन्त्यसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख विभागहरू कुन कुन हुन्? राष्ट्रिय अनुसन्धान विभागका प्रमुख विभागहरू निम्नलिखित छन्। ती हुन् प्रशासन शाखा, तालिम शाखा, विश्लेषण शाखा, अपरेसनल शाखा, प्राविधिक सहयोग शाखा, साइबर सुरक्षा अपराध शाखा, भिआइपी सुरक्षा शाखा जस्ता शाखाहरू रहेका छन्, विभागहरू रहेका छन्। प्रश्न नम्बर 2, राष्ट्रिय अनुसन्धान विभागमा गोप्य र प्रकट कर्मचारीहरूको बीचमा के फरक छ? गोप्य कर्मचारीहरू परिचालन र गुप्तचर सङ्कलनमा संलग्न हुन्छन्, जसमा उनीहरूको पहिचान सार्वजनिक हुँदैन। प्रकट कर्मचारीहरूले प्रशासनिक र देखिने कार्यहरूमा संलग्न हुन्छन्। एजेन्टहरू, फिल्ड अफिसरहरू सामान्यतया गोप्य कर्मचारीहरूको हिस्सा हुन्। प्रश्न नम्बर 3, राष्ट्रिय अनुसन्धान विभागको संरचनात्मक संरचना कस्तो छ? संरचनात्मक संरचनाहरू निम्न पदहरू समावेश गर्दछ: मुख्य अनुसन्धान निर्देशक, अतिरिक्त मुख्य अनुसन्धान निर्देशक, वरिष्ठ अनुसन्धान निर्देशक, अनुसन्धान निर्देशक, उप अनुसन्धान निर्देशक, उप प्रमुख अनुसन्धान अधिकृत, अनुसन्धान अधिकृत, वरिष्ठ अनुसन्धान सहायक, अनुसन्धान सहायक र सूचक भनेको सहायक सूचक हो, परिचर, दूत जस्ता पदहरू समावेश हुन्छन्। प्रश्न नम्बर 4, मुख्य अनुसन्धान निर्देशक र अतिरिक्त मुख्य अनुसन्धान निर्देशकको भूमिका के हो? मुख्य अनुसन्धान निर्देशकले सम्पूर्ण विभागको निरीक्षण गर्दछ, रणनीतिक निर्णयहरू लिन्छ र सञ्चालनको सुचारू सुनिश्चित गर्दछ। अतिरिक्त मुख्य अनुसन्धान निर्देशकले विभाग व्यवस्थापनमा सहयोग गर्दछ र आवश्यक परेमा मुख्य निर्देशकको स्थानमा काम पनि गर्दछ। प्रश्न नम्बर 5, राष्ट्रिय अनुसन्धान विभागको संरचनात्मक संरचना कसरी दृश्य रूपमा प्रस्तुत गरिएको छ? संरचनात्मक संरचना एक श्रेणीबद्ध चार्ट मार्फत दृश्य रूपमा प्रस्तुत गरिएको छ, जसले विभागको राष्ट्रियदेखि स्थानीय स्तरसम्मको श्रृङ्खला देखाउँछ। विभागभित्रका विभिन्न एकाइहरूको श्रृङ्खला र भूमिका स्पष्ट गर्दछ। प्रश्न नम्बर 6, राष्ट्रिय अनुसन्धान विभागमा नियुक्त कर्मचारीहरूको प्रकारहरू के के हुन्? राष्ट्रिय अनुसन्धान विभागमा नियुक्त कर्मचारीहरू दुई प्रकारका हुन्छन्। कोभर्ट स्टाफ, गोप्य कर्मचारी, यिनीहरू गुप्तचर सङ्कलन र अन्य गोप्य कार्यहरूमा संलग्न हुन्छन्। ओभर्ट स्टाफ, प्रकट कर्मचारी, यिनीहरू प्रशासनिक र देखिने कार्यहरूमा संलग्न हुन्छन्। प्रश्न नम्बर 7, राष्ट्रिय अनुसन्धान विभागको रेखीय संरचना को को पर्दछन्? मुख्य अनुसन्धान निर्देशक, अतिरिक्त मुख्य अनुसन्धान निर्देशक, वरिष्ठ अनुसन्धान निर्देशक, अनुसन्धान निर्देशक, उप अनुसन्धान निर्देशक, प्रमुख अनुसन्धान अधिकृत, अनुसन्धान अधिकृतहरू पर्दछन्। प्रश्न नम्बर 8, विभागको विभिन्न शाखाहरू र तिनका भूमिकाहरू के के हुन्? प्रशासन शाखा, प्रशासन शाखाको भूमिका प्रशासनिक कार्यहरूको व्यवस्थापन, तालिम शाखा कर्मचारीको प्रशिक्षण, विश्लेषण शाखा सूचना विश्लेषण गर्ने, अपरेसनल शाखा परिचालन गतिविधिहरू, प्राविधिक शाखा प्राविधिक सहयोग र समर्थन, साइबर शाखा साइबर अपराध अनुसन्धान, भिआइपी शाखा उच्च स्तरीय व्यक्तिहरूको सुरक्षा गर्ने भूमिकाहरू विभागको विभिन्न शाखाहरूको भूमिकाहरू हुन्। प्रश्न नम्बर 9, राष्ट्रिय अनुसन्धान विभागमा हरेकीको संरचना कस्तो हुन्छ? शीर्ष स्तर र मुख्य अनुसन्धान निर्देशक, मिड लेभलमा विभिन्न अनुसन्धान निर्देशकहरू, तल्लो स्तरमा अनुसन्धान अधिकृत र सहायकहरू हुन्छन्। प्रश्न नम्बर 10, राष्ट्रिय अनुसन्धान विभागमा विभागीय श्रेणीहरू कसरी वर्गीकृत गरिएको छ? विभागीय श्रेणीहरू राजपत्रित र गैर राजपत्रित वर्गमा वर्गीकृत गरिएका हुन्छन्। राजपत्रित श्रेणीमा मुख्य अनुसन्धान निर्देशक, अतिरिक्त मुख्य अनुसन्धान निर्देशक लगायतका उच्चस्तरीय अधिकारीहरू पर्छन्। गैर राजपत्रित श्रेणीमा अनुसन्धान अधिकृत, अनुसन्धान सहायक सूचक, अनुसन्धान सहायक सूचक र परिचय दूतहरू पर्छन्।
प्रश्न नम्बर 11, राष्ट्रिय अनुसन्धान विभागमा सञ्जाल प्रणालीको महत्त्व के हो? सञ्जाल प्रणालीले विभागीय कार्यहरूमा तालमेल र समन्वय कायम गर्न मद्दत गर्दछ। यसले सूचना प्रवाहलाई सहज बनाउँछ र विभिन्न इकाइहरूबीच सूचनाको आदान प्रदानलाई सरल बनाउँछ। आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको नियमित दैनिक रूपमा यस्तै खालको भिडियोहरू हेर्नको लागि त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।